सदस्य खगेन्द्र कर्ण।
सम्माननीय सभामुख महोदय, समानुपातिक प्रणाली मार्फत यस सदनमा प्रतिनिधित्व गर्ने अवसर पाएका म आज देशभरिका किसानहरूको आवाज प्रस्तुत गर्न चाहन्छु। मेरो गृह जिल्ला सप्तरी, त्यसको उदाहरणको रूपमा मैले प्रस्तुत गरेको छु। सप्तरी जिल्लामा कृषक परिवारले चलन गरेको करिब 67,291 हेक्टर खेतीयोग्य जमिन रहेको छ, तर त्यसमध्ये केवल 45,024 हेक्टर जमिन मात्र सिंचित रहेको छ। जहाँ जहाँ सिँचाइ पुगेको भनिन्छ त्यहाँ पनि आवश्यक समयमा पानी उपलब्ध हुँदैन र अधिकांश किसान अझै आकाशे पानीमा निर्भर रहन बाध्य रहेको छ। सँगसँगै यसमा मल नपाउने, उन्नत जातको बिउ अभाव, सहुलियत ऋणमा पहुँच नहुनु जस्ता समस्याले कृषि सम्भावना थामिएको छ। हामी परिवर्तनको नारा लिएर आएका हौँ, अब परिणाम देखाउने समय हो। त्यसैले म सरकारसँग आग्रह गर्दछु, सिँचाइ विस्तार र प्रभावकारी व्यवस्थापन गरियोस्, मल आपूर्ति समयमै सुनिश्चित गरियोस्, उन्नत बिउ किसानसम्म पुर्याइयोस् र न्यूनतम समर्थन मूल्यसँगै सहुलियत ऋणको व्यवस्था गरियोस्। यदि आधारभूत कार्यान्वयन गरियो भने सप्तरी जस्ता उब्जाउ क्षेत्रले मात्र होइन, समग्र देशले कृषि उत्पादन मार्फत अर्थतन्त्रलाई बलियो बनाउन सक्छ। हामी भाषणमा होइन, परिणाम दिन आएका हौँ, अब देखाउने समय हो। धन्यवाद।
माननीय सदस्य खगेन्द्र सुनार।
सम्माननीय सभामुख महोदय, 2075 जेठको 19 गते कालीकोटको नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 को दलित महिला जनप्रतिनिधि मना सार्कीको हत्या भएको कुरा सत्य हो। यो वडा तलमाथि पर्न गएकोमा म क्षमा प्रार्थी छु, तर सो ठाउँबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिज्यूले एकजना जनप्रतिनिधिको हत्या भएको विषयलाई हत्या नै नभएको जसरी संसदको रेकर्डबाट हटाउन जसरी भन्नुभएको छ, यसप्रति गम्भीर ध्यान आकर्षण भएको छ। हाम्रो एउटा दलित महिला वडा सदस्यको जुन ढङ्गबाट हत्या भएको छ, यो कुरालाई यति सजिलै रूपमा चाहिँ लिनु हुँदैन। यो वडा तलमाथि परेकोमा क्षमा प्रार्थी छु। सम्माननीय सभामुख महोदय, यही चैतको 13 गते राति नेपालगञ्जको कोरियनपुर 12 को कोरियनपुरमा 23 वर्षीय सिर्जना बुढाको पेट्रोल छर्केर हत्या भएको छ। त्यो घटनालाई गम्भीरतापूर्वक लिनको लागि म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस पूर्व उनले प्रहरीमा उजुरी गरेकी थिइन्, तर प्रहरीले गम्भीरतापूर्वक नलिँदाखेरि यो घटना घटेको छ। महिलाको हत्या र हिंसाका घटनामा राज्य गम्भीर बन्नलाई म सबैको ध्यान आकर्षण गराउन चाहन्छु र उनको 3 वर्षीय नाबालिका छोरी छन्, उनको लालन पालनको लागि चाहिँ।
माननीय सदस्य खडक बहादुर बुढा।
सम्माननीय सभामुख महोदय, 2080 कार्तिक 17 गते जाजरकोट जिल्लाको रामीडाँडा केन्द्रबिन्दु भई गएको भूकम्पबाट ठुलो धनजनको क्षति भएको स्मरण गराउन चाहन्छु। भूकम्पबाट जाजरकोट, रुकुम पश्चिम र सल्यान जिल्लाका केही भाग समेत गरी करिब 80,000 निजी आवासहरू क्षतिग्रस्त छन्। 2 वर्ष बितिसक्दा पनि नागरिकहरू टिनको छानामुनि रात काट्न बाध्य छन्। विस्तृत क्षति आकलन डिडिए सम्पन्न भएको छ। उक्त डिडिएमा धेरै घरहरू छुट हुन गएका छन्। डिडिए सम्पन्न भएका निजी आवासहरू यथाशीघ्र पुनर्निर्माणको कार्य सुरुवात र छुट भएका घरहरू पुनः डिडिएका लागि नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। साथै मध्य पहाडी पुष्पला लोकमार्ग अन्तर्गत जाजरकोटको कुदु र रुकुम पश्चिमको चौरजारी जोड्ने पुल 12 वर्षदेखि अलपत्र छ। उक्त पुल निर्माणका लागि नेपाल सरकारको ध्यानाकर्षण समेत गराउन चाहन्छु। साथै जिल्लाकै उत्तरी भेगमा रहेको करिब 417 मेगावाटको नलगाड हाइड्रो पावर यो चाहिँ स्टोरेज प्रोजेक्ट हो। यहाँ चाहिँ जग्गाको मुआब्जा 2076 सालमा वितरण भइसकेको छ। घरहरू।
माननीय सदस्य खड्ग शाही।
हेलो, सम्माननीय सभामुख महोदय, सर्वप्रथम त मुगाली जनताप्रति म आभार व्यक्त गर्न चाहन्छु। इरानको सैनिकको कब्जामा रहेका एकजना युवक, नेपाली युवक उदयपुरका अमृत झाको 1.5 महिना भइसक्दा पनि अज्ञात अवस्था रहेकोले तुरन्त नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, सार्वजनिक गरियोस्। सम्माननीय सभामुख महोदय, म मेरा मुगु जिल्लाको तर्फबाट मुगु जिल्लाको कर्णाली राजमार्ग छ, जुन कर्णाली राजमार्ग मृत्यु मार्गको रूपमा चित्रण हुँदै आइरहेको छ।
यो कर्णाली राजमार्गलाई स्तर उन्नति गरी तत्काल कालोपत्रे गरियोस्। गङ्गडी नाक्चे लाग्न सडक निर्माण कार्य निकै नै ढिलो सस्ती भएकोले का बजेट विनियोजन गरी सैनिकलाई सेनालाई नेपाली सेनालाई जिम्मा दियोस्। र यो जुन निजामती कर्मचारी सेवा ऐन अहिलेसम्म टुङ्गोमा पुगेको छैन। कर्मचारी
माननीय सदस्य खिमा विक।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानले स्वास्थ्यलाई मौलिक हक मानेको छ, तर स्वास्थ्य सेवा लिन आउँदा बिरामीले भोग्नुपर्ने विभेद नजिकबाट निहालेकी छु। मैले आर्थिक अभावमा उपचार खोज्दै बिरामी भौतारिरहेको जनताको पीडा नजिकबाट देखेको छु। आज पनि देशमा लाखौँ नागरिकहरू स्वास्थ्य पहुँचबाट वञ्चित छन्। यसकारण सशक्त अनुगमन गरी प्रत्येक नागरिकलाई स्वास्थ्य बिमा सहितको सुलभ स्वास्थ्य पहुँच र गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गर्न आजको आवश्यकता ठान्दछु। सम्माननीय सभामुख महोदय, दिनरात जनताको जीवन बचाउन खटिने स्वास्थ्यकर्मी, नर्स, डाक्टर लगायत सम्पूर्ण स्वास्थ्यकर्मीहरू आज पनि धेरैजसो निजी तथा सरकारी संस्थामा न्यूनतम तलब र अत्याधिक कार्यचापमा काम गर्न बाध्य छन्। जसले बिरामीको जीवन जोगाउँछ उसको जीवन असुरक्षित हुनु यो विडम्बना हो। त्यसर्थ स्वास्थ्यकर्मीको योग्यताका आधारमा राज्यले तोकेको।
माननीय सदस्य खुसबु ओली।
सम्माननीय सभामुख महोदय, रोपाईको सिजन आउँदैछ। रोपाई अघि नै मल र कृषि सामग्री सुनिश्चित गर्नु अत्यावश्यक छ। तर पश्चिम एसियाको द्वन्द्वका कारण मलको मूल्य वृद्धि र आपूर्ति सङ्कटका सङ्केतहरू देखा परिसकेका छन्। यस विषयलाई लिएर सरकारको तयारी के छ, म सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु। रोपाईको मुखमा मल अभाव भएमा किसानहरू पीडित हुन्छन्, हाम्रो उत्पादन घट्छ, खाद्य सुरक्षा जोखिममा पर्छ र अर्थतन्त्रमा समेत गम्भीर असर पर्दछ। त्यसैले वैकल्पिक आपूर्ति स्रोत खोज्ने, आपूर्ति विविधीकरण गर्ने, कृषि मलको सप्लाई चेन डाइभर्सिफिकेसनमा सरकारको रणनीति के छ, रणनीतिक भण्डारण बढाउने काममा तुरुन्त थालियोस् भनेर म सरकार समक्ष ध्यान आकर्षण गराउन चाहन्छु। हालको हाम्रो मौल मजदात कति छ, हाम्रो स्ट्राटेजिक स्टक पाइलिङ कति छ, छ वा छैन, कति समयको लागि पर्याप्त छ, अभाव भएमा किसानको लागि आकस्मिक राहत योजना, इमर्जेन्सी रिलिफ प्लान के छ, निर्णय लिने समय आइसकेको छ। कृषि र परराष्ट्र मन्त्रालय बीच समन्वय गरी तत्काल समाधान निकालियोस्। यस विषयमा सरकारलाई बेलैमा सचेत।
माननीय सदस्य गजला समीम मिकरानी।
सम्माननीय सभामुख महोदय, म आज यस सम्मानित सदन मार्फत शिक्षा र महिला सशक्तिकरण जस्ता अत्यन्त महत्त्वपूर्ण विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। शिक्षा प्रत्येक नागरिकको मौलिक अधिकार हो र राष्ट्र विकासको मेरुदण्ड पनि हो। तर अझै पनि विशेष गरी मधेस प्रदेश तथा ग्रामीण भेगका गुणस्तरीय शिक्षाको पहुँच कमजोर रहेको यथार्थ छ। विद्यालय छोड्ने दर अझै उच्च छ, जसले विशेष गरी छोरीहरूलाई बढी प्रभावित गरेको छ। यसका साथै मुस्लिम समुदाय र दलित समुदायका बालबालिकाहरू अझ बढी पछाडि पारिएका छन्। आर्थिक अभाव, बालविवाह, सामाजिक विभेद तथा चेतनाका कमीका कारण उनीहरू अझ समान अवसरबाट वञ्चित भइरहेका छन्। त्यसैले राज्यले लक्षित र समावेशी कार्यक्रमहरू ल्याई सबै समुदायका बालबालिकालाई समान अवसर सुनिश्चित गर्न आवश्यक छ। अन्त्यमा शिक्षा र महिला सशक्तिकरणलाई केन्द्रमा राखेर मात्र समावेशी र दिगो विकास सम्भव छ भन्ने कुरामा।
माननीय सदस्य गणेश कार्की।
सम्माननीय सभामुख महोदय, देशमा धेरै समस्या छन्। करिब करिब ती सबै समस्या मोरङ 3 मा छन्। मात्रा र अनुहार फरक होला, तर ती सबैभन्दा माथि, सबैभन्दा पुरानो र सबैभन्दा गेजु भएको समस्या छ भूमिको समस्या। सभामुख महोदय, एकजना आमा हुनुहुन्छ, 35 सालमा 17 वर्षको हुँदा हजुरबुवा र बुवा आमासँगै मोरङ 3 मा झर्नुभएको। धनी पूर्जा आउला भन्दा भन्दै उहाँको हजुरबुवा बुवा आमा बितिसक्नुभयो। अहिले उहाँकी पनातिनी छिन्। धनी पूर्जा पर्खिने 5 पुस्ता भयो, तर हात लागेको छैन। आमाले भन्नुहुन्छ, धनी पूर्जा दिनु, पूजा कोठामा भगवान्सँगै तपाईँको फोटो राखेर पूजा गर्छु।
नागरिकहरू पुस्तौँदेखि यस्तो समस्यामा छन् कि संविधान प्रदत्त अधिकार दिनेलाई पनि भगवान मान्ने मनस्थितिमा छन्। सभामुख महोदय मार्फत यो सदनलाई आग्रह गर्छु कि भूमिको समस्यालाई एक नम्बरमा राखौँ र सबै एकै ठाउँ उभिएर कानुन सुधार गरौँ। मलाई आफ्नो फोटो राख्नु छैन, तर सम्मानित सदन उहाँहरूको भगवान बनोस्, गेजु नहोस्। धन्यवाद।
माननीय सदस्य गणेश धिमाल।
सम्माननीय सभामुख महोदय, देशैभरिको र विशेषतः बारा क्षेत्र नम्बर 1 को निजगढ, कोल्बी, बारागढी, आदर्श कोतवाल, सिमरनगढका आदरणीय सम्पूर्ण परिवर्तनको चाहना राख्ने देश र जनताको हितको निमित्त मत परिवर्तन गर्नुहुने तपाईँ सम्पूर्णमा धन्यवाद र आभार प्रकट गर्दछु। सभामुख महोदय, हजार वर्षको इतिहास बोकेको प्राचीन मिथिला र तिरहुतको राजधानी सिमरनगढ समग्र नेपालको मध्यकालीन इतिहास र संस्कृतिको धरोहरको रूपमा रहेको छ। यसको संरक्षण र पर्यटकीय विकासको लागि तत्काल गर्नुपर्ने कार्य।